त खतरा खतरा गरेर के हुन्छ हुन्छ। साथीहरू, यो कहिलेदेखिको जुठो भाँडा हो?
यो अघि बिहानदेखिको।
उसले चाहिँ होइन 100 रुपियाँ पैसा दिन्छु, 200 मन लाग्यो भने किन पैसा
तँलाई दिँदिनु पनि दिँदैन।
कति रुममा सुतेको, कति रुममा सुतेस्, यता आइज। दिदी कति महिनापछि आएको रे म?
2-3 महिनापछि।
राम राम। मेरो जेठानी दिदी साह्रै लजालु हुनुहुन्छ साथी।
तर दिमाग खै यति सानो सानो कुराले टेन्सन भएर।
हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि भिडियो लिएर आएको छु साथीहरू। सधैँ चाहिँ म भिडियो रुमबाटै स्टार्ट गर्ने गर्छु, कहिलेकाहीँ हतार भएर चाहिँ बाहिरबाट बाहिर निस्केर गरिरहेको हुन्छु। अनि सो आज पनि रुमबाटै भिडियो स्टार्ट गरिरहेको छु। अनि के हो भिडियो, आजको भिडियो चाहिँ के हो भनेर हजुरहरूले थाहा पाइसक्नुभयो होला थम्बनेल हाइलाइटतिर देखेर। सो आज पनि म गुराँसकोतिर जाँदैछु। हिजो चाहिँ मलाई उसले प्र्याङ्क गरेर बोलाइहाल्यो। अनि आज चाहिँ सल्लैले नै सिस्नो पकाएको छ, एक्लै रुचेन आइज भन्दैछ। अनि सो त्यही भएर मलाई पनि खानु मन लागिरहेको थियो, उसलाई चाहिँ एकदम धेरै खानु मन लागिरहेको थियो अरे। मलाई बिहानै मेसेज गरेको थियो, कस्तो धेरै सिस्नो खानु मन लागेको छ सानो, कहाँ पाउँछ होला भन्थ्यो। अब कहाँ पाउँछ पाउँछ, उता माथि चुनीखेल सुनिता दिदीहरूलाई पनि फोन गरेर सोधेछ, त्यहाँ पनि अस्ति नै त थुप्रो बोट थियो, अस्ति म जाँदाखेरि त एक बोट मात्रै सिस्नो दिएको थिएँ, उखालेर फालिदिनु भएछ क्यारे। अनि अब कहाँ पाउँछ भने अब चाबेलतिर पनि कहिलेकाहीँ ल्याउँछ, कहिलेकाहीँ ल्याउँदैन। अनि त्यसपछि उसले चाहिँ उता बौद्धतिर त्यतै खोजेर अनि ल्याएर अनि पकाउँदै छ। सो त्यही भएर म चाहिँ जान लागेको। मैले चाहिँ यहाँ बिहानै फेरि खाना पनि खाइसकेको थिएँ। अब म त 8:30 बजे नै खाना खान्छु नि त बाबुसँगै। सो अनि आन्टीहरू पनि हिजै उता जानुभएको जोरपाटीतिर, अमृता भाउजूकोतिर आउनु भएको छैन। अनि आज चाहिँ मेरो भाइको हस्पिटलमा फलोअपको लागि एक हप्ता भयो नि त, अनि जानुपर्ने छ। अनि उसको चाहिँ 3 बजे डक्टर आउनुहुन्छ अरे, अनि त्यही भएर फोन गरेर बसेको। अनि 3 बजे म चाहिँ हस्पिटल जानु पऱ्यो भने, भाइसँग जानु पऱ्यो भने उता गुराँसकोतिर आउनु भ्याउँदिनँ भनेको थिएँ। फेरि 3 बजे भन्यो, त्यतिखेर त आन्टी पनि आइपुग्नुहुन्छ, अनि त्यही भएर आन्टीसँग जान्छौ। अनि म चाहिँ त्यहाँ गुराँसकोमा पुगेर सिस्नो खाएर, खाना पनि मन लागिरहेको थियो, उसले ठ्याक्कै ल्याएर पकाइहाल्यो होइन। अनि त्यहाँ सिस्नो खाएर अनि त्यसै त्यसै सेविकाकोतिर पनि निस्किन्छु होला, कति भयो नगएको सेविकाकोतिर। माइली जेठानी दिदीलाई नभेटेको पनि थुप्रो भयो, जान्छु भेटेर आउँछु। सो हेर्दै गर्नु होला, म चाहिँ अब जान्छु गुराँसकोमा पुगेर त्यहाँ आउँछु। सिस्नो चाहिँ कस्तो पकाएको छ उसले पनि भिडियो बनाएको होला सायद, हजुरहरूले देखिसक्नुभयो होला, बनाएको रहेछ भने पनि हेर्नु होला कस्तो पकाएको रहेछ, म गएर देखाउने छु है त साथीहरू। सो गाइज, म चाहिँ सानोकोमा आइसकेँ। अनि त्यसपछि पठाउबाट झरेर यता जाँदैछु। अनि मैले चाहिँ देख्न सक्नुहुन्छ कुर्ता सुरुवाल लगाएर आइरहेको छु साथीहरू, हेर्दै गर्नु होला है त। गीत पो बजिरहेको रहेछ। जतिखेर पनि सुत्या छ सुत्या छ सुत्या छ। म चाहिँ सानोकोमा आइपुगेँ साथीहरू। अनि सानोले चाहिँ मलाई सिस्नो खानु बोलाएको, स्पेसल मिठो पकाइराख्छु भन्थ्यो, तर राम्रोसँग घोटेको पनि छैन यो सिस्नो।
हातले हो भने तर मजाले पाकेको छ, खाएको म त सुरुप
सुरुप कि सुरुप खायो, मलाई नपर्खेको।
त अनि भात खाँदैनस्, अनि मलाई त लास्टै गाह्रो भइरहेको थियो नि त। पेट दुखेर मुटु पोल्न थाल्यो, मैले त्यो पिलो खाएको थिएँ।
खुर्सानी के टोकेको भनेको, खुर्सानी के टोकेको भनेको छैन?
अकबरे खोर्सानी टोकेको।
ए राम्रो गरेछौ त।
मरे म त।
सो फाइनली साथ गुराँसकोमा आइसकेँ। अनि अब सिस्नो खान्छु।
म पुजा आयो भने देखाउँछु भनेको थिएँ, मर्ने बेला भयो।
पेट दुखेर?
मुटु दुखेर।
एकैछिनमा के हुन्छ तिमीलाई चाहिँ? म
सास जान आँट्यो मेरो।
के खाने, तातो पानी खाने?
के खाँदा ठिक हुन्छ? साँच्ची सास जान आँट्यो।
केही खाँदा होइन, त्यो खुर्सानीले हो क्या। हिजो के खायो बेलुका?
केही खाँदिनँ।
त्यही भएर खाली पेटमा खुर्सानी खान्छ नि, त्यस्तै हुन्छ।
मर्या बाउ। मुटु दुख्यो, कन्ठो दुख्यो।
हे यस्तै भन्छ खालि।
यहाँ एउटा ए राख त त्यो।
राख्दिनँ म त। यहाँ कोसँग च्याट गर्दैछ कि के हो?
हाम्रो चाहिँ हुँदैनन् साथीभाइ इष्टमित्रहरू।
ल यहाँ पकाउनु पनि बाँकी रहेछ, काँचै आधीभन्दा पनि थोरै पकायो कि धेरै चाहिँ पकायो सानो? कति ल्याएको रे? 1 केजी ल्याएको रे।
आधी केजी।
1 केजी कि आधी केजी कति ल्याएको, यहाँ यति पकाएछ। चिप्ले भेन्डी मिसाएको हो?
चिप्ले भेन्डी, चिप्ले भेन्डी।
ए त्यही भएर चिप्ले भेन्डीको दाना दाना रहेछ। लसुन लाएन? लाएको? साथीहरू यो कहिलेदेखिको जुठो भाँडा हो?
यो अघि बिहानदेखिको हो,
कसम यो बिहानको मात्रै जुठो भाँडा चाहिँ होइन,
हिजो बेलुकीदेखिको हो।
सिस्नो खानु बोलाएर भाँडा
अनि हात सुन्निरहेको छ नि त, साथी भएर यतिको गर्नु परेन।
मरे। साथीहरू आइयो अनि एक बटुको उयो पनि खाइयो, सिस्नो पनि खाइयो, अनि त्यसपछि एक रास यहाँ भाँडा पनि धोएँ। अनि अब चाहिँ जान लागेको।
धन्यवाद भाँडा धोइदिएकोमा।
अस्ति पनि आएर धोइदिएको है, तर अनि उसले चाहिँ होइन 100 रुपियाँ पैसा दिन्छु, 200 रुपियाँ पैसा दिन्छु भन्दै, मलाई मन लाग्यो भने किन पैसा दिनु, म यत्तिकै धोइदिन्छु नि।
तँलाई दिँदैन पनि दिँदैन नि, तँलाई कसले दिन्छ पैसा जहिलेको तहिले।
अनि यति अल्छी भएको छ, यति मलाई चाहिँ होइन के भन्छ, रुममा सुतिराख्यो भने कति रुममा सुतेको, कति रुममा सुतेस्, यता आइज भन्छ। अनि ऊ चाहिँ फेरि सुतिबस्ने अरे।
मेरो त हात भएको छैन,
एकछिन सेविकाकोमा जाऊँ न म,
जानलाई हातले नि हुँदैन। सिस्नु माडेको झन् धेरै दुख्यो, हात चलाउनु भएको छैन।
अर्को हातले मार्नु पर्दैन।
अर्को अनि देब्रेले कसरी मार्नु, पक्रिनु पनि पऱ्यो अनि एउटा हातले।
एकछिन सेविकाकोमा जाऊँ भनेको नजाने रे, अल्छी लागेछ अरे, के भएको छ अरे, हिँड्नै मन छैन अरे, के भन्छ भन्छ। अनि म चाहिँ अब एक्लै जानु लागेको, कति भएको छ नि त सेविकाहरूकोतिर नगएको। अनि एकछिन पुगिराखेर अनि जान्छु। धेरै पछि सिस्नो खायो, मिठो भयो, thank you. हात नभए नभए पनि मिठो भयो।
मिठो भयो नि।
तर मलाई चाहिँ कस्तो पेट पनि गडबड गरिरहेको थियो नि त, अनि त्यो सिस्नोले
म चाहिँ आज कस्तो धेरै पेट दुखेर मलाई मान्छे भेट्नु बोलाइरहेको थियो, नगएको पेट दुखेर।
पेट सफा पनि हुन्छ होला भनेर अनि खाने पनि आएको क्या, खाने पनि मन लागिरहेको थियो। हाई गरेको हेर्नु है। अनि अघि सिस्नोसँग अकबरे खुर्सानी झ्याम्की झ्याम टोकेछ कि साथीहरू, अनि पेट दुख्यो भनेर एकछिन त फत्राक फत्राक परेर के हुन्छ हुन्छ,
कोहीसँग बोल्नु मन छैन, कहीँ जानु मन लाग्छ छैन, केही खानु मन छैन।
डिप्रेसन होला है, यस्तो डिप्रेसन होला नि।
भरे पसलमा आउँदाखेरि त्यो सेविकाको त्यो चटपटे ल्याइदिएँ, यी यहाँ निक्लिन्छु म ठ्याक्कै। अनि त बाइकदेखि मलाई त्यही अनि चाल। अन्त सेविकाले बनाएको चटपटे खानु मन लागिरहेको छ, जानु मन चाहिँ छैन, खानु चाहिँ मन छ।
ए अँ ल
100 रुपियाँको पठाइदिनु अरे भन् ल, पैसा लगेर जाने।
खै ल्याऊ, पैसा छैन मसँग, मिठो बनाइदिन्छ, मलाई चाहिँ मिठो लाग्छ।
फेरि मिठो बनाइदिएन नि, काँक्रा धेरै हालेर भन् ल।
ल
कतिखेर आउने हो?
अब 2 2:30 भइसक्यो, अब जाँदा 3 बज्छ, 4-5 बज्छ होला नि अब गफ गर्दा।
मेरो त चटपटे त मुखेर सोसो लाग्यो त्यति ल
लु तिमी सुत्ने भने होइन, सुत्दाखेरि ठिक्क हुन्छ बिम्जिँदाखेरि।
ल
सो गाइस त्यही हो, ल म चाहिँ हिँडेको, ऊ नजाने अरे।
जा राम्रोसँग,
ल गएँ साथीहरू, अब सेविकाकोमा पुगेर देखाउँछु। Okay bye bye, bye bye.
Bye bye.
गएँ ल, गएँ, बाई बाई।
ल
सो फाइनली म चाहिँ यहाँ दिदीकोमा आइसकेँ, सेविकाकोमा। अनि सेविका चाहिँ खै कहाँ गएको रहेछ, छैन रहेछ। अनि दिदी चाहिँ यहाँ मस्त के हो यो, चाउमिन कि थुक्पा?
नलाउ नलाउ। चाउमिन पकाएको, चाउमिन पकाएको।
चाउमिन। तपाईँलाई ल स्वागत छ फेरि पनि मेरो युट्युबमा।
के भन्नु मलाई आउँदैन।
धन्यवाद भन्नु न।
ए धन्यवाद।
ए भागेको साथीहरू भागेको,
त्यस्तो गर ऊ यहाँ भन्दैछु त, ऊ यहाँ माथि अझ अहिले पनि
माथि गाह्रै छ। चाउमिन पाक्दैछ।
होइन, होइन रहेछ, माथि होइन रहेछ।
अनि यहाँ चाहिँ यो चाउमिन छैन रहेछ, किमा नुडल्सको यहाँ यता सेविकाले यत्तिकै भद्रगोल। अनि यो
त्यो पनि हो, छ्या गरेको पनि त्यस्तो कुराहरू।
चाउमिन हो, अचार मासु। साथीहरू के के खाने भन्नुहोस्, म बनाएर दिन्छु भन्नु रे।
पाङ्रा
पाङ्रा, भुटन, तुम्बा, यस्तो यस्तोहरू जे खाए पनि छ, सब छ साथीहरू, आउनु होला।
ढुङ्गा छ, सब छ सब।
लोकेसन यहाँ घटरास्ती।
छ्या त्यस्तो नगर है, नलगाई फटाएर हाल नि। धन्यवाद त्यसलाई चाहिँ।
सो गाइस त्यही हो, म चाहिँ यहाँ धेरै पछि, दिदी कति महिना पछि आएको अरे म?
2-3 महिना पछि
राम राम यस्तै भन्नुहुन्छ। म अस्ति आन्टी गाउँबाट आएको बेला म आएको हो होइन,
त्यो एकछिन आयो फुत भाइ भन्थ्यो त।
जे भए पनि म आएको हो नि।
एकछिन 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 5 मिनट पनि बसेन है, साँच्चै हो भन्दाखेरि मैले साँच्चै भनेको हो।
म भिडियो बनाउनु पर्छ है, यता र उता भागे भागे।
भाइको होइन क्या, मेरो कामै छ नि त।
मेरो जेठानी दिदी साह्रै लजालु हुनुहुन्छ साथीहरू होइन, यस्तै छ।
अनि
अनि अस्ति भर्खर मेरो आन्टी आएको त कति दिन पनि भएको छैन,
कति दिन त होइन, 1 महिना चाहिँ भयो
आमा भएको छैन क्या आन्टी दिदी? ए अँ, भाइको अपरेसन गरेको एक हप्ता भयो।
हो।
अँ आज, अनि आज एक हप्ता भएन त मङ्गलबार, आज एक हप्ता भयो। अनि आन्टी आएको के बार भने, आन्टी आउनु भएको बुधबार, म बिहिबार आएको, अनि बिहिबार यहाँ आएको, बिहिबार एक हप्ता, अनि शुक्रबार, शनिबार, आइतबार, सोमबार, मङ्गलबार, आज मङ्गलबार हो भने चाहिँ एक हप्ता 8 दिन, 9 10 11 12 दिन भएको रहेछ है, 12 दिन भएको रहेछ, 2 महिना नआएको रे साथीहरू।
बिहिबार आएको तिमी, आज कति हप्ता भयो? अर्को अब अस्ति बिहिबार अनि थोरै दिन हो त।
अब भयो यस्तो त छ।
आउँदैन मान्छे हराएको हराएकै।
म कहाँ हराउनु हौ?
फोन गर्दा पनि लाग्दैन।
फोन गर्दा लाग्दैन होइन, ठ्याक्कै हिजो तपाईँले फोन गर्दाखेरि म खाना खाएर भाँडासाँडा धुँदै थिएँ होइन, अनि त्यसपछि पछि फोन गरेको तपाईँ म बिजी छु, तिमीले अघि फोन उठाएन, एकछिनमा गर्छु भन्यो। अनि फेरि ठ्याक्कै तपाईँले फोन गरेन, सपनासँग म बहिनीसँग बोलिरहेको थिएँ क्या विदेशमा, ठ्याक्कै त्योसँग बोलिरहेको थिएँ, फेरि पछि तपाईँलाई लागेन। कहाँ जानुभएको थियो तपाईँ?
म होइन लाग्दैन क्या, यो दिदीले वाइफाई बन्द गरेर नि एकैछिन।
ए त्यही त नि, अनि लागेन। अनि त्यसपछि भोइस म्यासेज छोडेको होइन भनेको, अनि फेरि भोइस म्यासेज छोडेको अनि सुनेर अनि फेरि रिप्लाई छैन, त्यसको रिप्लाई गर्नु पर्दैन।
फेरि सुन्छ होला अब। अँ, मैले सुनेको थिएँ। हो र? हो, मैले हेरिनँ नि।
हेरेको छ त्यहाँ।
होइन, सेबीले हेऱ्यो होला, मैले त हेरेकै छैन।
अँ होला। अब के बनाउनु खोज्नु भएको?
चाउमिन बनाइदिन्छु होइन।
ए उसिन्ने बित्तिकै?
अब के गर्नु त, अघि त्यतिको पुग्दैन।
अनि यहाँ थियो त नपुगेर?
मैले दुई प्याकेट पकाएको थिएँ, भइसक्यो क्या अब बिहान।
ए ए सो गाइस त्यही हो। अनि ल हेर्दै गर्नु होला, म चाहिँ आइपुगिसकेँ। सेविका चाहिँ छैन, सेविकाको पसल यहाँ यत्तिकै छ है। सेविका कता गयो? के के यहाँ खोइ, यहाँ पकाएको पनि छैन, चटपटेको खोइ के के हो यो, केही छैन त हौ। काँक्रा खाइदिनुपर्छ, यो चक्कु कता छ? काँक्रा र उयो खानु पऱ्यो भनेको काट्ने नै भेटिनँ साथीहरू, अब के गर्नु, मात्रै खाने विचार थियो। सो ल हेर्दै गर्नु होला। सो सेविका चाहिँ अघि नै आइसकेको। अघि चाहिँ मैले सेविका कहाँ गयो भनेको थिएँ, रुममा गएको रहेछ बुढासँग बोल्नुलाई, ज्वाइँसँग बोल्नु।
रुँदै थिएँ क्या म टेन्सनले।
साथीहरू यसकोमा आएपछि होइन यसको दिमाग सड्केको, अनि त्यसपछि के टाउको उयो भएको, यो त्यो नसुनेको कहिले पनि हुँदैन मैले जहिले।
मलाई होइन रिस मात्र उठिरहेको हुन्छ क्या, प्रेसर भइरहेको हुन्छ क्या। होइन प्रेसर अस्ति चाहिँ हाई थियो, अहिले त मिडियमै छ, ठिकै छ। तर दिमाग खै यति सानो सानो कुराले टेन्सन भएर टाउको दुखेर के गरौँ के गरौँ हुन्छ क्या।
धेरै टेन्सन नलि। अनि हामी चाहिँ अहिले उता नानी पनि लिएर आइसकेको, यसो गफ गरेर बसिरहेछौँ। अब म चाहिँ जाने बेला पनि हुन लाग्यो, त्यही हो,
20 वर्षको उमेरमा मेन्टली खराब भएर बस्यो भन्ने सुन्नु पर्ला भोलि पर्सि। यस्तो दिमाग खराब हुन्छ।
जे पाए त्यही। यसो हेर्दै गर्नु होला। अनि त्यहाँनिर गुराँसले चटपटे बनाएर ल्यायो, अनि त जाँदै गर्दाखेरि पठाउमा आउँदै गर्दाखेरि मलाई बाहिर निस्कि भन, अनि यसरी फुत्तै दिएर जा भनिरहेछ। म फोन गर्न थालिसक्यो, भोक लाग्यो क्यारे।
सेबले नबनाइदिने भन्नुपर्छ नि।
म जान्छु, 4 बज्नु लाग्यो अब।
बस्न एकछिन, भर्खर आएर
अँ भर्खर 2 बजे आएको, अहिले कति बज्यो?
आउनु पनि छोडेको छ। सबैले साथ छोडे, छोड्नु पर्ने छोडे।
भ्वाक्कै दिन्छु नि। अस्ति आन्टी आएपछि म आएको हो कि होइन,
हतार लिची र केरा देखाएर हतार फोन गरेर ल्याउनु भने एक सुक्खा ल्याएन, सबै खाइसकेको।
सबै सकिसक्यो। यसपालिको थोरै थियो, त्यही पनि उता सुस्मितालाई पठाइदिएको हो क्या त्यो भनेको। अब हाम्रो मात्रै हुँदैन।
कसैले ल्याइदिएन कतै पनि।
ल
अस्ति पनि ल्याएको त खानु पाएको थिएँ। रोटी कस्तो मिठो, साँच्चै मिठो नि आमा। खाँदा खाँदा मैले भोलिपल्टसम्म खाएँ।
अब भएको बेलामा धेर भएको उयो पुगेको बेलामा त ल्याइदिएकै हो अब।
भनेको जिस्काएको केही छैन, it's okay, म जेमा पनि खुसी हुन्छु।
सो गाइस ल हेर्दै गर्नु होला। अँ
तर आइराख्नु होला केही नलिएर भए पनि।
आइराख्छु नि हौ। अस्ति दिनकै चाहिँ कसरी आइराख्नु त लु भन् त।
एक्लै भइरहेको छु, एक्लो फिल भइरहेको छ, एक्लो फिल भइरहेको छु,
मन त्यही हो ल बहिनी। अँ मन त्यही हो।
एक्लो छु जिन्दगीमा।
अब सधैँ अस्ति अब एक हप्ता हुँदैछ आन्टी उताबाट आएको, म आएको, अनि अघि मम्मीले पनि 2 महिनामा आयो अरे, 2 महिनामा आयो।
चिसो हुँदैन हामीलाई।
ओ कति कताको कति कताको कति कताको कति कताको।
भोलि अहिले हुँदैन, गर्मी पनि होला नि।
हाई। सो गाइस ल हेर्दै गर्नु होला, म जान्छु अब चटपटे बनाइदिएँ।
ल।
साथीहरू म चाहिँ अघि सानोकोबाट हिँडेको अब भनेर गएको थिएँ, अनि फेरि सानोले चाहिँ चटपटे लिएर आइदेऊ भनेर, अनि त्यसपछि म चाहिँ यहाँ सानोलाई चटपटे लिएर आएको। अनि फेरि रुममा चाहिँ छैन रहेछ, यहाँ हुक्का खानु भनेर आइसकेको रहेछ। अनि त्यही भएर यहाँ हुक्का खाने ठाउँमा सानो यहीँ नजिकै हुक्का खाने ठाउँमा चटपटे ल्याइदिएको। चटपटे ल्याइदिनु मात्र यति धेरै के के मगाएको रहेछ। यो खाइसक्छौ यो? राम राम राम, खाँदैन, खाएपछि त अनि के हो यस्तो। अनि म चाहिँ सेविकाकोबाट आउँदाखेरि आउँदा आउँदै त्यहाँ पानी परेको थिएन, पानी त पर्नु लागिरहेको थियो अलिअलि। अनि दाइ दिदीहरूले पानी आइसक्यो आइसक्यो नजाऊ नजाऊ भन्दै थियो, पुग्छु होला भनेर आइदिएको। आधी बाटोमा आइपुगेपछि त यस्तो ठुलो गुत्तुङ टुङ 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 पानी आइहाल्यो, त्यही पनि भिज्दै भिज्दै आएँ। अनि यता गम्की गम खाँदैछ। सो ल हेर्दै गर्नु होला गाइज। अनि म चाहिँ अब जानुपर्ने, पानी परिरहेछ बाहिर।
नखानु
अह केही खाँदिनँ।
खानु।
म गएँ, राम्रोसँग बस, बाई बाई। साथीहरू अब म चाहिँ हिँडेको रुम, बाई।
साथीहरू, म चाहिँ रुम आएर पनि अघि नै खानासाना खाएर पनि, खाना बनाएर पनि, खाना खाएर पनि अब चाहिँ सुत्न लागेको। बाहिर चाहिँ एकदम धेरै पानीहरू पनि परिरहेछ। अनि म चाहिँ उता सेविकाहरूकोतिर, दिदीहरूकोतिर पनि पुगेर आएँ। सो त्यही हो, हजुरहरूले फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। अहिले चाहिँ हजुरसँग बिदा माग्न चाहन्छु। हस् त, बाई बाई साथीहरू।